युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र फेरि फाइनल्ली गएको केही समय अगाडि मात्रै क्लास 12 को एक्जाम चाहिँ रोकिएको थियो र फेरि यहाँनिर एउटा अपडेट आएको छ, एउटा नयाँ अपडेट आएको छ। विशेष ratopati.com मा चाहिँ एउटा नयाँ अपडेट आएको छ। यहाँनिर चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा दशैँ अगावै हुने जनाएको छ। कक्षा 12 को परीक्षाको तयारीमा रहेका अधिकांश विद्यार्थीले कोरोना भाइरस विरुद्धको खोप लगाउने वातावरण बनेपछि अब दशैँ अगावै परीक्षा हुन सक्ने अवस्था चाहिँ सिर्जना भएको बोर्डका अधिकारीहरूले जनाएका छन्। कक्षा 11 र 12 को 12 हेर्ने परीक्षा नियन्त्रण कृष्ण प्रसाद शर्माले चाहिँ कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले स्वीकृति दिएमा आफूहरू दशैँ अगावै चाहिँ परीक्षा गर्न सक्ने अवस्थामा रहेको जानकारी दिएका छन्। सीसीएमसीले अनुमति लिएपछि चाहिँ 15 दिनको अग्रिम सूचना दिएर विद्यार्थीका लागि परीक्षाका बारेमा सूचित गरिने उनले बताएका छन्। राजधानी र सहरी क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि चाहिँ परीक्षा रोकिएपछि गाउँतिर लागेको उनीहरूलाई परीक्षाका बारेमा चाहिँ अग्रिम सूचना दिनुपर्ने अवस्था चाहिँ रहेको बताएको छ। सीसीएमसीले अनुमति दिएमा स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गर्दै परीक्षा सञ्चालन गर्न आफूहरूलाई कुनै समस्या नभएको परीक्षा नियन्त्रक शर्माले स्पष्ट पारेका छन्। सरकारले यसै साता मात्रै कोरोना भाइरस विरुद्धको खोप कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराएको छ। यसअघि बोर्डले प्रवेश पत्रका आधारमा कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई खोप उपलब्ध गराइदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आग्रह गरेको थियो। यसअघि साउन 23 गते सम्पन्न बोर्ड बैठकले साउन 31 गतेदेखि तय गरिएको कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। कक्षा 12 को परीक्षा दुई पटकसम्म सरिसकेकोले अब सार्न नपर्ने गरी परीक्षाको कार्यतालिका सार्वजनिक गर्न चाहिँ यहाँनिर बोर्डले तयारी थालेको छ। अब क्लास 12 को इक्जाम चाहिँ घरिघरि कहिले हुने कहिले नहुने विभिन्न खालका समस्याहरू पनि आइराखेको छ। धेरै विद्यार्थीहरू चाहिँ फेरि तनावमा पनि रहेका छन् इक्जाम नभएको कारणले। फेरि पनि अब स्थगित भएको परीक्षा चाहिँ सञ्चालन गर्ने, अब दशैँ अगाडि चाहिँ परीक्षा गर्ने भन्ने विषयमा चाहिँ यहाँनिर एउटा न्युज आएको छ। परीक्षा बोर्डले चाहिँ बताएको छ, सीसीएमसीको अनुमति चाहिँ कुरिराखेको छ। अब सायद यो प्लस 2 को 12 को इक्जाम चाहिँ दशैँ अगाडि चाहिँ हुने भन्ने विषयमा चाहिँ यहाँनिर अपडेट मैले तपाईहरुलाई दिएँ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। कहिलेदेखि इक्जाम हुन्छ यसको विषयमा पनि तपाईहरु जानकार हुन चाहनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई फलो गर्नुहोस्। नयाँ अपडेट आउने बित्तिकै चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। Thank you so much.